तपाईहरुको जय होस्, सबैको प्रगति होस्, उन्नति होस्, तपाईको सोच अनुसारको कागजात कागजपत्र सबै मिल्दै जाउन्, मिल्दै जानु जरुरी छ। कागजपत्रका लागि निकै धेरै मेहनत अपिल बिष्टले गरेका छ र अपिल बिष्टको एउटा सपना, एउटा चाह, एउटा रहर, एउटा रमाइलो राम्रो सुन्दर सामाजिक फिल्म बनाऊ जुन थियो, कागजपत्रमा आएर पुरा भएको भन्ने मैले बुझेको छु। र म सबैभन्दा पहिला अपिल बिष्टलाई अगाडि बोलाउँछु। अनि अपिल स्वदेशमा पनि बस्ने, विदेशमा पनि बस्ने, तर स्वदेश विदेश जता बसे पनि अपिलको एउटै चाह, एउटै काम भनेको चाहिँ फिल्म नै हो। नेपाली फिल्म कसरी अपग्रेड गर्ने अथवा नेपाली फिल्ममा नयाँ प्रयोग के गर्न सकिन्छ, राम्रो फिल्म कसरी बनाउन सकिन्छ, ब्यानर वाइज कसरी अगाडि बढ्न सकिन्छ, आफूले नै के गर्न सकिन्छ, त्यो अपिलको सोच चाह हो र त्यही अनुसार अपिल अगाडि बढेको छ र अपिललाई सफलताको शुभकामना। कागजपत्रले त्यो जुन सपना हो अपिलको, त्यो पुरा होस्। एकछिन बस। अब म ब्यानरको कुरा गर्छु। सबैभन्दा पहिला यो फिल्म बनाउने ब्यानरको कुरा गरौँ। अ वर्ल्ड वाइड फिल्म्स र अजित सिनेमा यसले निर्माण गरेको हो। यो ब्यानर यो हो। EP production Australia, EP education Australia यो फिल्मको प्रस्तुतकर्ता र इपी एजुकेसन अस्ट्रेलियाको हामीसँग एमडी हुनुहुन्छ सुरज अधिकारी। सुरजजी कता हुनुहुन्छ? चिन्जान पनि गरौँ। आउनुहोस् तपाईँ पनि अगाडि। म अलिकति चिनाउँदै पनि जान्छु, नाम लिँदै पनि जान्छु। इपी एजुकेसन अस्ट्रेलियाको एमडी हुनुहुन्छ सुरज अधिकारी। अब एजुकेसन फिल्डमा मात्र नभएर फिल्म मेकिङमा पनि आउनु भएको छ, निर्माणमा पनि। तपाईँलाई स्वागत छ, सफलताको शुभकामना, welcome. र अब यो फिल्मको एसोसिएट प्रोड्युसरमा प्रकाश केसी कहाँ हुनुहुन्छ? एकचोटि हेलो गरिदिउँ। प्रकाशजी पछाडि हुनुहुन्छ प्रकाशजी। र फिल्मको प्रोड्युसर्सहरूको कुरा गरौँ, खिलेन्द्र तिमल्सिना, मुकेश रेग्मी र प्रजापति शिवाकोटी, तिनैजना अस्ट्रेलियामा हुनुहुन्छ। हामी ताली बजाइदिउँ। कागजपत्र टिम प्रोड्युसर्सहरू अस्ट्रेलिया नै हुनुहुन्छ तिनैजना। अब यसबाट स्पष्ट बुझिन्छ फिल्म अस्ट्रेलियामा गजबै चल्छ, नेपालमा त त्यसै उसै चल्छ, अन्तत पुगि नै हाल्छ। र पहिलो प्रिमियर मलाई लाग्छ अस्ट्रेलियामै हुन्छ। हो हो, सोच्दै छ। अब फिल्मको लाइन प्रोड्युसरमा हुनुहुन्छ दीपक ओली। दीपकजी एकचोटि उभिदिनुहोस्, कता हुनुहुन्छ? दीपकजीको परिचय बनिसकेका छ। उहाँ आफैमा एउटा राम्रो निर्देशक हो र उहाँहरूको एउटा टिम छ, त्यो टिममा उहाँ आबद्ध भइराख्नुहुन्छ। लाइन प्रोड्युसरमा उहाँ हुनुहुन्छ दीपक ओली। त्यस्तै एक्जिक्युटिभ प्रोड्युसरमा निरज सिंह बिष्ट, निरजजी अनुपस्थित हुनुहुन्छ। र आज जुन गीत हामी तपाईँहरूमाझ देखाउँदैछौँ अथवा सार्वजनिक गर्दैछौँ, यो गीत चाहिँ माया संसार र रमाइलो मायाको भावको यो गीत छ। हर्कुलस बस्नेत नै यो गीतको पर्फर्मर हो, सिङ्गर हो, लिरिसिस्ट हो, कम्पोजर हो। यो गीतलाई आज सार्वजनिक गरिँदैछ। अब फिल्मको एडिटर हुनुहुन्छ निमेश श्रेष्ठ। निमेशजी उहाँ अनुपस्थित हुनुहुन्छ, व्यस्त मान्छे। तर आज जुन गीत देखाइँदैछ यो गीतको एडिटर भने चाहिँ सुरेन्द्र पौडेलजी हुनुहुन्छ। सुरेन्द्रजीलाई धेरै धेरै धन्यवाद। र फिल्मको डिओपी कश्मीर डिक्सन, जो अस्ट्रेलियन हुनुहुन्छ, कश्मीर डिक्सन उनी हुनुहुन्छ। अहिले प्रिमियरको बेलामा उहाँले टाइम मिलाएर आउने कुरा गर्नुभएको छ। अब फिल्मको प्रोडक्सन म्यानेजरमा प्रदीप आचार्य। प्रदीप भाइ कता हुनुहुन्छ? एकचोटि हेलो गरौँ, चिन्जान पनि गरौँ। असिस्टेन्ट प्रोडक्सन म्यानेजरमा असीम शेर्पा, असीम। र आर्ट डिपार्टमेन्टमा होम बिसी, होमजी। फिल्मको डिस्ट्रिब्युटर काठमाडौँका लागि स्टेसन 5 प्रचण्डमान श्रेष्ठ हामी माझ हुनुहुन्छ। एकचोटि हेलो गरौँ प्रचण्डजी, पछाडि हुनुहुन्छ प्रचण्डजी। र काठमाडौँ बाहिरका लागि एफबीले डिस्ट्रिब्युसन गर्ने भएको छ। र फिल्मको डिजिटल पार्टनरमा हाइलाइट्स नेपाल। राम्रो छ, मिलेको छ टाइमिङ। अब एडिजहरू अलिकति चिनाउन पनि खोजेँ मैले। फिल्मको एडिजहरूमा राम खड्का, प्रशिष बज्राचार्य, अमित पोखरेल, यम भट्टराई। तपाईँहरू सबैको मैले नाम लिएँ, उभिदिनु होला है। अब फिल्मको कलाकारको कुरा गरौँ। नाजिर हुसैन, चर्चामा रहेका कलाकार, राम्रो अभिनय गर्ने कलाकार नाजिर हुसेन र नाजिर अहिले अनुपस्थित, अन the way, उहाँ बाटोमा हुनुहुन्छ अरे, आउने कुरा छ। र फिल्मको अर्को प्रमुख कलाकार नायिकामा शिल्पा मास्के। शिल्पाजी अगाडि आउनुहोला। शिल्पाजीले खेलेको फिल्मको आधारमा भन्ने हो भने के भन्न मिल्दो रहेछ थाहा छ? सानो मनकी ब्रेकअप गरेकी कागजपत्र मिलाउँदै गरेकी शिल्पा मास्के। मैले यसो भन्दा शिल्पालाई अप्ठ्यारो त लागेन, लाग्यो, तर गाली गरे जस्तै भयो। तर मैले हक गरेँ, अब स्वागत गरेँ, माया गरेँ। गाली गरे जस्तो सुनिन्छ नि त। अब फिल्म सानो मन पनि गर्दैछिन्, ब्रेकअप गरिसकिन्, अब यो कागजपत्र मिलाउँदैछिन्। मिलोस्, जे उद्देश्यका लागि यो सबै गरे हो, जे जे भए हो, सबैले सफलता पाओस्, शुभकामना। र शिल्पाको कुरा गरिसकेपछि अर्को कलाकार भोलाराज सापकोटा। भोलाजी कता हुनुहुन्छ? आउनुहोस्। सरिता गिरी, सरिताजी। फिल्मको अर्को कलाकार हुनुहुन्छ लक्ष्मी बर्देवा। लक्ष्मीजी गजब गजब कलाकार हुनुहुन्छ, सशक्त अभिनय गर्ने कलाकार, नाम नै त्यो ब्रान्ड भइसकेको छ है भोलाजी, केही जोड्नै पर्दैन। सरिताजी जहिले हेऱ्यो उस्तै अभिनय त्यति नै खुङ्खार गर्ने खुङ्खार कलाकार है अभिनयका लागि हो नि। अब अर्को कलाकार रञ्जना ओली। रञ्जनाजी आइपुग्नु भएको छैन, अनुपस्थित हुनुहुन्छ बाटोमा। अर्जेस रेग्मी, अर्जेस रेग्मी, यो डबल ए लेख्ने गरौँ है अर्जेसजी। त्यस्तै जीवन भट्टराई, जीवन भट्टराई उहाँ पनि अनुपस्थित। आइपी आचार्य, आइपीजी, यो राम्रो छ स्वागत गर्ने यो तरिका। विशाल पहाडी, विशालजी। भीमा मैनाली, उज्जवल भण्डारी, लोकेन्द्र लेखक। यो फिल्मको कलाकारहरू उहाँहरू हुनुहुन्छ। मैले यो टिमलाई बोलाएँ, thank you. अब यहाँ उपस्थितिको हिसाबमा कुरा गर्दाखेरि धेरै व्यक्तिहरू हुनुहुन्छ। म तपाईँहरूको नाम लिन्छु, लिनु पनि जरुरी छ, किनकि यो फिल्मलाई म सम्मान अभिव्यक्त गर्न चाहन्छु। यहाँहरू सबैजना यथास्थानमा आसन ग्रहण गरिदिनु होला। आज हामी गीत हेर्दैछौँ, सङ रिलिज हुँदैछ फिल्म कागजपत्रको, के कस्तो बनाएको छ हेरिसकेपछि यहाँले आफ्नो प्रतिक्रिया पक्कै पनि दिनुहुनेछ र यहाँहरूको प्रतिक्रियाको अपेक्षा राखेको छ, यहाँहरूको सहयोग र साथको अपेक्षा राखेको छ फिल्म कागजपत्र टिमले। र कागजपत्र टिमलाई अहिले नै बोल्न दिउँ कि गीत हेरिसकेपछि बोल्ने? हेरेपछि बोल्ने हो। त्यसपछि एकछिन फोटो चाहिँ खिचाउँ, सामूहिक फोटो ल चाहन्छौँ। र मैले यति बोलाएँ अहिलेलाई कागजपत्र टिम भनेर, यति यति भएपछि पुग्छ नि होइन अपिल? अहिलेलाई उहाँहरूले रिप्रेजेन्ट गर्नुहुन्छ, मलाई यो थाहा छ। सोधेर गरेपछि ढुक्क। अनि सरिताजी बिहेमा नजाने, भर्खरै देखियो। अब सरिताजीको बिहेमा हामी कहिले जान पाउने? सिजन छ। नेपाली सामाजिक पारिवारिक चलचित्र, चलचित्र भनिसकेपछि चलचित्रका ती मसलाहरू जे जे हुन्, नेपाली चलचित्रमा जे कुरा हुन्छ त्यो कुरा यो चलचित्रमा पनि छ। र लामो अनुभव अनि बुझाइबाट अपिल विष्टले यो फिल्म लेखेको हो, निर्देशन गरेको हो। कागजपत्र शिल्पाको पहिलो फिल्म होइन यो, हो नि? पहिलो फिल्म, सुटिङ भएको पहिलो फिल्म। अब थर्ड फिल्ममा शिल्पा पुगिसकेका छ नेपाली। अर्को हलिउड फिल्म, बाहिरको फिल्म त बाँकी नै छ कुरो हो नि। ओके, अब म कताबाट कुरा सुरु गरौँ? यतैबाट निर्देशकज्यूबाटै आउन त। के गर्ने, हाम्रो एमडी साहब बोल्ने कि नबोल्ने कि सुरज? हो, thank you. अब सुरजले यता अपिललाई दाई भनिसके पछाडि मैले केही भन्नु परेन, दाईले बोल्नुहुन्छ। अब अपिल दाईले बोल्नुहुन्छ। अपिल दाईले सबैको प्रतिनिधित्व गरेर तीन तीनजना निर्माताहरू अस्ट्रेलियामै हुनुहुन्छ, अरू पनि जति पनि जोडिनु भएको छ लगानी गर्ने हिसाबमा उहाँहरूको सबै प्रतिनिधित्व गरेर अनि आफै राइटर डिरेक्टर भइसके पछाडि सम्झनु त कति धेरै कुरा छन् बोल्नुपर्ने कागजपत्रका कुरामा, अनि मिलाउनु कति पर्यो होला, त्यस्तो त केही छैन। कस्तो ढुक्कको राइटर डिरेक्टर होला, त्यस्तो त केही छैन, दाइले बोलिदिइहाल्नु भएको छ भइहाल्यो रे, हुँदैन?
नै डाइरेक्टर मलाई के भनेर थाहा छ, भयो भयो म बोल्दिनँ रे। होइन होइन, भयो भयो बोल्दिनँ भन्दै भन्दै केही थोरै कुरा अलिकति भनौँ, त्यस पछाडि म यता कुरा लगिहाल्छु अरे, है त।
के बोल्ने त? गीत कस्तो लाग्यो? माया लाग्यो।
खास अब काम गर्ने मान्छेहरू खासै बोल्दैनन् पनि, र काम बोल्ने हो। हामीले अहिले हेरिहाल्यौँ एउटा गीत त, अब भोलि गएर ट्रेलर पनि आउँछ, त्यसको केही समय पछाडि फिल्म रिलिज हुन्छ। फिल्म बोल्ने भएको कारणले गर्दा डिरेक्टर राइटरले म बोल्दिनँ भन्नुभयो। एकचोटि ताली बजाइदेऊ सफलताको शुभकामना स्वरूप अपिललाई। आनन्द आयो, thank you, सफलता मिलोस्, अल the best. यता लक्ष्मीजीबाट म सुरु गर्नु पर्यो त्यसो भए। ले अनि यो कागजपत्रका मान्छेहरू खालि लेखापढीमा मात्रै, कागजपत्र मिलाउनमा मात्रै हो कि क्या हो? बोल्नमा कोही पनि हुनुहुन्न? के प्लानिङ नै गरेर आएको? हाम्रो फिल्म नै कागजपत्र किन बोल्ने? माइक भएको भए फिल्म बोल्ने, रेडियो भने भए, टिभी भने भए बोल्ने भने हो, त्यस्तै लाग्यो मलाई। अब एकैचोटि भोलाजीमा कहाँ पुग्ने? लक्ष्मीजी केही त बोलौँ न, नबोल्ने कि बोल्ने? लक्ष्मीजी त्यसो भए एउटा काम गरौँ न त, त्यो माइक सरिताजीका बाटोमा पुऱ्याउनुहोस् त, केही बोलेर एक शब्द भए पनि।
लिनु सर। अब डिरेक्टरले नै नबोल्ने भनेपछि हामीले के बोल्ने? सबै कागजपत्रले बोल्ला सायद।
हो, डाइलग भए पनि सुन।
गीत कस्तो लाग्यो? मैले पनि, मेरो पनि कर्तव्य हो, मैले नि के सोध्ने त, गीत कस्तो राम्रो हेरेको त गीतै हो होइन। माया गरिदिनु होला, कागजपत्र चाँडै आउँदैछ, रिलिज हुँदैछ, सबैले माया गरिदिनु होला, हलसम्म आइदिनु होला, फिल्म हेरिदिनु होला। हामी सबैलाई बधाई छ।
बधाई, शुभकामना।
यहाँहरू सबै आइदिनु भयो, त्यसको लागि आभार व्यक्त गर्छु। बाँकी कुरा कागजपत्रले भनिसक्यो।
धन्यवाद। शिल्पाजी।
Thank you so much आज आइदिनु भएकोमा। म त जहिले जुन ट्रेलर फिल्म चाहिँ रिलिज हुँदाखेरि पनि I get very excited, आज पनि त्यस्तै भइरहेछ। अनि कागजपत्र मेरो लागि एकदम इम्पोर्टेन्ट भन्दा पनि फर्स्ट मुभी नेपाल आएर सुट गरेको, सो एकदम खुसी लागिरहेछ। फाइनली सङ रिलिज भयो, अब ट्रेलर पनि रिलिज हुँदैछ, सो एकदम खुसी लागेछ। Thank you आइदिनु भएकोमा। I hope हजुरहरूलाई पनि गीत मन पऱ्यो होला। अनि let's wait for the trailer अपिललाई। Thank you.
सक्यो?
हजुर, सर्ट एन्ड स्विट।
साँच्चीकै सर्ट एन्ड स्विट भनेको चाहिँ यही होला। यो टिममा अर्को एकजना पनि नबोल्ने मान्छे हुनुहुन्छ नि, माइक यसरी मैले दिया भएदेखि नबोलौँ नबोलौँ दाइ नै बोल्दै भन्ने मान्छे को थाहा छ? दिनेश सिटौला। यो सबै कागजपत्रमा विश्वास गर्ने टिम परेछ, लेखापढीमा विश्वास, र यही नै होस्। दर्शकले बोल्ने मान्छे को? ए नाजिर, ए नाजिर बोल्ने मान्छे, कागजपत्रमा चाहिँ बोल्ने मान्छे मुख्यमा। अब नाजिरलाई कुर्ने त बोल्नकै लागि भनेर नकुरौँ, ट्रेलरमा बोल्छ हो, ठिक छ। सबैजना ट्रेलरमा बोल्नुहुने भयो। अहिले गीत भएको कारणले गर्दा गीत सुन्नु, गीत कस्तो लाग्यो त्यो हिसाबमा उहाँहरूको कुरा छ। कागजपत्र टिमका यी कुराहरू आइ नै हाल्यो। अब रिलिज डेट देखिसक्नु भएको छ, चैत 8 गतेबाट देशभरिका हलमा प्रदर्शन हुँदैछ। अपुल विष्ट टिम सबैलाई म शुभकामना दिन चाहन्छु। जय कागजपत्र, सबैको मन जित्न सकोस्, सफलताको शुभकामना। Thank you.